सो गाइस, म प्रेम तामाङ र आज फेरि तपाईँहरू समक्ष फेरि आइरहेको छ है। अब आज चाहिँ अब 24 डिसेम्बर हो है। अब भोलि चाहिँ अब 25 लाग्छ होइन। अब तपाईँलाई मेरो ब्लगबाट चाहिँ गाइस क्रिसमसको धेरै धेरै शुभकामना छ होइन। र आज चाहिँ म तपाईँलाई चाहिँ है यहाँ घरदेखि चाहिँ म अब फेरि तपाईँलाई म लिएर जाँदैछु सोनादा होली क्रस चर्चतर्फ म लिएर जानेछु है। र म त्यहाँको केही अब झलकहरू रौनकहरू म गाइस तपाईँलाई म देखाउन चाहन्छु आज। र अब म यहाँ घरदेखि चाहिँ सोनादा होली क्रस स्कुल चर्चतर्फ म जानेछु guys. Thank you. So guys, म प्रेम तामाङ र आज फेरि तपाईँहरू समक्ष फेरि म यहाँनिर सोनादा होली क्रस चर्चतर्फ म आएको छु है। र आज चाहिँ यहाँको चाहिँ अब आजदेखि चाहिँ अब सुरु छ है। अब भोलि चाहिँ अब बडा दिन हो है। र आज म तपाईँहरूलाई गाइस केही सोनादाको होली क्रस चर्चको केही झलकहरूमा आज म तपाईँलाई म देखाउन चाहन्छु गाइस। र हेर्नुहोस् कति राम्रो प्रकारले यहाँनिर चाहिँ है सजाएको छ है। र हेर्नुहोस् म यहाँको अब सोनादा होली क्रस है स्कुलको चर्च चाहिँ म अब तपाईँलाई म देखाउँछु है। हेर्नुहोस् त यति राम्रो बनाएको छ है चर्च, यति दामी बनाउनु भएको रहेछ हेर्नुहोस् त। दिदी यहाँ हेर्नुहोस् यति राम्रो बनाउनु भएको छ यहाँनिर है। अति नै सुन्दर रहेछ यहाँको चर्च है। हेर्नुहोस् त यति दामी रहेछ। हेर्नुहोस् त प्रभु यीशु एकदम मसीह है। हेर्नुहोस् यति राम्रो छ यहाँको चर्च। कुनै दिन अब तपाईँहरू पनि गाइस यहाँनिर आएर है, यहाँनिर अब चर्चमा आएर तपाईँहरू प्रार्थना गर्नु सक्नुहुनेछ होइन। यहाँनिर जति अब चिताएको मनोकामनाहरू तपाईँहरूको पुरा हुनेछ है। प्रभु यीशु चाहिँ अब साँच्चै नै अब उहाँ चाहिँ अब जीवित छ भन्नुहुन्छ है। र हेर्नुहोस् यति राम्रो मजाले बनाएको छ। अहिले फिलहाल चाहिँ यहाँनिर चाहिँ अब सुरु भएको छैन है, अब सुरु हुनेवाला छ है। र गाइस अब यहाँ चाहिँ अब है सबैजना यहाँनिर आउनु थालेको छ है।
महिमा र आनन्द सुखले सारा सृष्टि आज हर्षित छ। महिमा र शिशिरको जाडोसँगै हाम्रो जाड आयो, दुःख सुखसँगै मानव मुक्ति आयो। शिशिरको जाडोसँगै हाम्रो जाड आयो, दुःख सुखसँगै मानव मुक्ति आयो। जन्मेका छन् मुटुमा। शिशिरको जाडोसँगै हाम्रो जाड आयो, दुःख सुख।
सो गाइस अब यहाँ चाहिँ अब सुरु हुनु थालेको छ यहाँ उहाँहरूको अब है होइन भजन। र हेर्नुहोस् म देखाउँदै जाँदैछु है तपाईँलाई आज यहाँको अपडेट, क्रिसमसको अपडेट। गाइस हेर्नुहोस् यहाँको रमझम एकदमै है जाडोको दिनमा होइन उहाँहरू एकदमै यहाँ आएर चर्चमा आएर उहाँहरू एकदमै है उहाँको भजन है गाएर उहाँहरू होइन इन्जोय गरिरहेको छ। ह्याप्पी है क्रिसमस होइन साथीलाई होइन साथी, म साथीलाई पनि देखाइदिन्छु। Same to you. र गाइस म आज चाहिँ म हाम्रो यहाँनिर सोनादा हाम्रै अब गाउँ छिमेकी दिदीलाई म केही अब सोध्न चाहन्छु है। नमस्ते दिदी,
हजुर नमस्ते।
तपाईँको शुभ नाम?
दोरोती शेर्पा।
ए हजुर, आज अब तपाईँको अब यहाँनिर होइन तपाईँहरू सबैजना आएर यहाँनिर सोनादा होली क्रस चर्चमा होइन तपाईँहरू अब खुसी मनाइरहेको छ होइन।
दोरोती शेर्पा। हजुर,
र आज तपाईँलाई चाहिँ अब कस्तो यहाँ चर्चमा आएर चाहिँ तपाईँलाई महसुस भइरहेको छ?
अब मलाई त यति शान्ति आनन्द होइन खुसी लागिरहेछ, किनभने हाम्रो मुक्तिदाता येशू ख्रीष्ट होइन, जसले चाहिँ हामी पापीहरूको निम्ति मानव बनेर यस संसारमा आउनुभयो है, परमेश्वरले उहाँलाई पठाउनु भयो होइन।
हजुर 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 हजुर
अनि यस संसारमा हाम्रो पाप उद्धारको निम्ति एउटा गोठमा जन्मिनु भयो होइन।
हजुर हजुर
अनि हामीलाई शान्ति दिनको लागि जसले चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छ होइन, उहाँले उद्धार पाउँछ होइन, अनि उहाँले शान्ति पाउँछ, आनन्द हुन्छ होइन।
हजुर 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 हजुर
अनि सबै कुरो प्रभुमा चाहिँ एकदमै खुसी आनन्द होइन।
हजुर हजुर
म चाहिँ छु है, म त अति नै खुसी छु। विशेष गरी चाहिँ अब प्रभु येशू ख्रीष्ट यति अब परमेश्वरको पुत्र भएर पनि एउटा गरिबको गोठमा होइन, गरिबको गोठमा जन्मिनु भयो, एउटा गरिबको नमुना लिएर गरिबलाई माया गरेर होइन।
हजुर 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 हजुर
अनि त्यसले गर्दा चाहिँ म अति नै खुसी छु। अनि आजको राति चाहिँ जस्तै अब नानीहरू जन्मिनुभन्दा अगाडि होइन, अब आमा बाबाहरूले सबै फ्यामिलीहरूले पर्खिरहेको हुन्छ होइन।
हजुर हजुर
त्यसरी नै आज हामी त गाना भजन गाउँदै आजको राति 12 बजे चाहिँ येशू ख्रीष्ट जन्मिनुहुन्छ, उहाँको बर्थडे होइन।
हजुर
त्यसले गर्दाखेरि चाहिँ अब उहाँलाई त हामी पर्खिरहेको छौँ है, खुसी मनाउँदै अब आनन्द उहाँ आउनु हुँदैछ भनेर, हाम्रो संसारको मुक्तिदाता येशू ख्रीष्ट होइन आउनु हुँदैछ भनेर।
हजुर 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 हजुर
अनि अब भोलि चाहिँ हामी एकदमै उहाँलाई गिफ्ट चढाएर होइन, जसरी गोठालाहरूले गिफ्ट चढायो होइन, प्रभुलाई दण्डवत गरे होइन, खुसी भए उनीहरू पनि, त्यसै हामी पनि अब गोठाला झै भएर चाहिँ हामी खुसी हुँदैछौँ।
हजुर हजुर हजुर।
धन्यवाद।
ए हुन्छ, thank you दिदी तपाईँलाई। गाइस अब है उहाँ दिदीले अब जानकारी दिनुभयो है। र म तपाईँलाई अब यहाँको केही अब है अब झलकहरू म सबैजनालाई म देखाउँदैछु। उहाँहरू चाहिँ अब सबैजना अब प्रार्थनाको निम्ति चाहिँ उहाँहरू चाहिँ अब सबैजना चाहिँ यहाँ चाहिँ अब आइसकेको छ है। र उहाँहरूले इन्जोय पनि गर्नु हुँदैछ यहाँनिर है गाइस। सो गाइस अब म चाहिँ अब चर्चभित्र चाहिँ अब भित्र प्रवेश गरिसकेको छु है। र अब यहाँ चाहिँ अब सबैजना अब यहाँनिर है यहाँ उपस्थित भइसकेको छ है। र जति पनि यहाँनिर अब प्रार्थनाहरू उहाँहरूले अब है गर्नुहुन्छ है। र म तपाईँलाई अब यहाँको अप टु डेट केहीहरू देखाउनु म चाहन्छु गाइस। हेर्नुहोस् त, अति नै सुन्दर छ है यहाँको है चर्च। अन्त गाइस म देखाउँदैछु तपाईँलाई है, सबैलाई म देखाउँदैछु यहाँनिर है। सबैजना यहाँनिर अब आइसकेको छ है। यसो म सबैलाई देखाउँदैछु है। र यहाँ हाम्रो यहाँ बहिनी पनि आउनुभएको रहेछ है। हाम्रो यहाँ चाहिँ हाम्रो एन्जला बहिनी हो, उहाँ पनि। कहिले आएको? ए अच्छा अच्छा, ठिकै छौ? तिम्रो नानी हो? ए अच्छा, ओके ओके। ल गाइस, म देखाउँदै जाँदैछु है यहाँको सबै अपडेटेडहरू है सबैलाई म। सो गाइस हेर्नुहोस् त, अति नै सुन्दर।
आरन, आरनका छोरा अबिनादब, अबिनादबका छोरा नासोन, नासोनका छोरा सलमोन, राहाबको गर्भबाट सलमोनका छोरा बोआज, रुथको गर्भबाट बोआजका छोरा अबिदेबका छोरा इसाई, इसाईका छोरा राजा दाउद भए। उरियाकी विधवाबाट दाउदका छोरा सिलोमन, सिलोमनका छोरा रहबोआम, रहबोआमका छोरा अबियाका छोरा आसो, आसाको छोरा जोसेफात, जोसेफातका छोरा जेरोअम, जेरोअमका छोरा अबिजाया, अबिजायाका छोरा जोथाम, जोथामका छोरा आहाज, आहाजका छोरा हिजकाया, हिजकायाका छोरा मनासे, मनासेका छोरा आमोन, आमोनका छोरा जोसिया। बेबिलोनमा निर्वासित गरिएको समय जोसियाका छोराहरू जेकोनिया र तिनका भाइहरू भए। बेबिलोनको निर्वासनपछि जेकोनियाका छोरा सिल्तिएल, सिल्तिएलका छोरा जरुब्बाबेलका छोरा अबिदेव, अबिदेवका छोरा एलियाकम, एलियाकमका छोरा आजोर, आजोरका छोरा सादोक, सादोकका छोरा अकिम, अकिमका छोरा एलियाव, एलियावका छोरा एलियाजर, एलियाजरका छोरा मातन, मातनको छोरा याकुब, याकुबका छोरा भए मरियाका पति जोसेफ। मरिया पछि ख्रिस्टसँग 14 पुस्ता भए। यीशु ख्रिस्टको जन्म यसरी भयो। उहाँकी माता मरियाको जोसेफसँग मङ्गनी भएको थियो। तिनीहरूको सहवास हुनुभन्दा अघि उनी पवित्र आत्माद्वारा गर्भवती भएको थाहा लाग्यो। उनका पति जोसेफ सत्यमिताले उनलाई अपमानित गराउन नचाहे, बरु सुटुक्कै पन्साउने विचार गर्दै थिए।
तर्फपूर्वक प्रतीक्षा गर्दा हे प्रभु, आज व्रत उत्सवमा हामी तपाईँको सेवा गर्न सकौँ। यी उत्साहहरूमा तपाईँको हाम्रो मुक्तिको उद्धार विधिहरू प्रकट गरिदिनुहुन्छ भन्ने कुरा हामी जान्न सकौँ। ख्रीष्ट हाम्रा प्रभुद्वारा। प्रभु तपाईँहरूसँग हुन्। तपाईँहरूले हृदय उठाउनुहोस्। प्रभु हाम्रा परमेश्वरलाई धन्यवाद गरौँ। हे प्रभु, हे पवित्र पिता, हे सर्वशक्तिमान अनन्त परमेश्वर, सदा सर्वदा तपाईँलाई धन्यवाद चढाउँ। साँच्चै तपाईँ हुनुहुन्छ हे प्रभु सर्वशक्तिमान, झर्न मुहान तपाईँ। दया होस्, हाम्रो बिन्ती छ, यो उपहारमाथि तपाईँको पवित्र आत्मालाई शीत वर्षा पठाएर यिनलाई पवित्र पारिदिनुहोस्, जसमा यी उपहार हाम्रो लागि हाम्रो प्रभु येशू ख्रीष्टको देह अनि रक्तमा परिणत होऊन्। उहाँलाई विश्वासघात।